जुन बालबालिकाको घरमा काम नगरेपछि साँझ बिहानको छाक टार्न गाह्रो हुनुहुन्छ, जसका बुबा आमाहरू गरिबीको रेखामुनि हुनुहुन्छ, त्यस्ता बालबालिकालाई कसरी हामीले बालश्रम मुक्त बनाउन सक्छौँ त?
श्रम गर्ने बालबालिकाहरूलाई हामीले त्यो श्रमबाट स्कुलसम्म पुर्याएको छौँ र गरिब बालबालिकाहरूलाई हामीले निःशुल्क शिक्षा माने अनि पढाइदिने पनि योजनाहरू छ।
हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा स्थानीय तह आइसकेको छ, त्यहाँ जनप्रतिनिधि छँदैछन्। ती जनप्रतिनिधिहरू के हुन्छ भने बालविवाह हुन्छ, उनीहरूको टोलमा हुन्छ, उनीहरूको समाजमा हुन्छ, उनी त्यहाँ गएर भोज खाइरहेका हुन्छन्।
अब स्वइच्छुक बालविवाहलाई केही पनि गर्न सकिन्न। यो मैले भने नि, यो अनन्तकालबाट चलिरहेको चिज हो, यो आउने दिनहरूमा पनि रोक्न सक्ने सम्भावना कम छ।
मैले अध्यक्षज्यूलाई सोधेँ, अध्यक्षज्यूले भन्नुभयो कि यहाँ बालबालिकाको लागि कुनै बजेट पनि आएको छैन, कुनैले बजेट पनि पठाएको छैन। म बालबालिकाको लागि केही पनि मलाई ज्ञान छैन, त्यसको बारेमा मलाई पनि केही पनि थाहा छैन, तिमीहरू जहाँबाट सक्छौ गर।
खेतको आलीबाट दिशा पनि नहराउने अनि बाटोघाटोको भित्ता पनि नसुक्ने अनि हाम्रो उपमहानगरपालिकाले कुन आधारमा खुल्ला दिशा मुक्त वडा घोषणा गर्यो?
100% सर, कसैको पनि केही हुँदैन। 95% विश्वास छ कि नगरपालिकाले गर्ने।